काठमाण्डौ बाटै प्रष्ट देखिने जुगल हिम श्रृङ्खला, जहाँ काठमाडौँबाट 2 दिनमै पुग्न सकिने र जुगल पदयात्राको रोमाञ्चकता। काठमाडौँबाट कोटेश्वर हुँदै अरनिको राजमार्गबाट बलेफी पुग्ने, बलेफीबाट देब्रेतर्फ मोडिने र ब्रह्मायणी नदीको तिरैतिर जलबिरेतर्फ सोझिने। ब्रह्मायणी नदीलाई नछोडी जाँदा ठ्याक्कै जुगल हिमालको आधार शिविर पुगिने। जलबिरे, चनौटे, कार्तिके, तेम्बाथान हुँदै दिपु र दिपुदेखि छेन्थाङसम्म कच्ची सडकको सुविधा। काठमाडौँबाट छेन्थाङसम्म जम्मा 127 किलोमिटर सडक दूरी। पहिलो दिन छेन्थाङमै बास बसेर भोलिपल्ट पदयात्रा सुरु गर्न सकिने। ब्रह्मायणी नदीको सुसेली र हिमाली जंगलको स्वच्छ पवनसँग हेलिँदै आधार शिविरतर्फ उक्लिनुको मज्जा। कतै ठाडै त कतै छड्के उकालो अनि कहिलेकाहीँ तेर्सो पनि। ठाउँ ठाउँमा विश्राम गर्दै छेन्थाङबाट करिब 8 घण्टा पार गरेपछि पुगिने पेमाछाल, जसको उचाइ सामुद्रिक सतहबाट 3500 मिटर। भोलिपल्ट छ्याङ्ग खुलेको आकाशमा आँखै अगाडिका चारैतिरका हिमालहरू। यहाँबाट 4-5 घण्टा पार गरेपछि पुग्न सकिने जुगल हिमालका आधार शिविर र प्राकृतिक मनोरम दृश्यहरू। तेस्रो र चौथो दिन हिमालको काखमा आनन्दित हुँदै चौथो दिन एकै दिन काठमाडौँ पुग्न सकिने एउटा गजबको ट्रेक, जुगल ट्रेक।